नमस्कार है सबैलाई। लाइभमा आउनुको मुख्य कारण भने के भने आज शान्तिपूर्ण रूपमा विरोध र्याली हुँदैछ चितवनमा। तर त्यो विरोध र्यालीमा सरकारका केही मान्छेहरूको घुसपैठ भयो भन्ने समाचार आएको छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई संयमित भएर शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु होला। म सबैलाई यो कुरा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, कृपया सबैलाई आग्रह गर्छु, कृपया यो कुरा सेयर गरिदिनु होला। सीता सुवेदी भन्नुहुन्छ नमस्ते दाई नमस्ते दाई भन्नुभएको छ सीता सुवेदीजीले। अनि म सबैलाई आग्रह गर्छु, सबैलाई आग्रह के गरिरहेको छु भने आज सरकारका केही मान्छेहरू भिजलान्तेको रूपमा अगाडि बढेका छन् र आज ती मान्छेहरूले घुसपैठमा एक हिसाबले त्यहाँ अराजक गतिविधि गर्न सक्छन्, त्यो हामीलाई सूचना आएको छ। त्यही भएर आग्रह छ सम्पूर्ण, हिजो जस्तै हेर्नु न, हिजो पनि त्यत्रो आमसभा भयो, त्यतिका लाखौँ मान्छेहरू सडकमा आए, तर कसैले कसैलाई तपाईँको गाली गलौज गरेनन्, राष्ट्रसेवक प्रहरीमाथि कसैले केही पनि भनेनन्। तर बेलुका साँझ कार्यक्रम सकिसके पछाडि दुई तिनजना मान्छेले मिलेर, दुई तिनजना चार पाँचजना मान्छे मिलेर ती मान्छेहरूले प्रहरीमाथि ढुङ्गा हान्ने, अनि प्रहरी आएर घर घरभित्र छिरेर कुट्ने, पत्रकारलाई कुट्यो, हस्पिटलमा आइमाईलाई कुट्यो। अनि के भने ती 10जना पनि थिएनन्, 6-7 जना मान्छे छन्। ती 6-7 जना मान्छे गएर प्रहरीका अगाडि टायर बाल्ने, अनि प्रहरी आएर प्रहरी 25-30 जना प्रहरी आएर घर घरमा मान्छे थुत्दै कुट्ने, यो सरकारको नाटक हो। हाम्रो आधिकारिक आन्दोलन छैन, रवि दाईको पनि आन्दोलन होइन यो। रवि दाईले भन्नुभएको छ अराजक गतिविधि गर्ने मान्छे मेरो मान्छे हुँदै होइन भन्नुभएको छ। ती अराजक गतिविधि गर्ने मान्छेहरूलाई तुरुन्त आज हामी आग्रह गर्छौँ, ती मान्छेले गर्दा नै तपाईँको भोलि यो भिडलाई तपाईँको कञ्चनपुर बनाउन सक्छन्। सबै मान्छेहरू संयमित भइदिनु होला। म बारम्बार आग्रह गर्छु, हत्या र हिंसाको राजनीतिकलाई हामीले कहिले पनि सपोर्ट गर्दैनौँ। हिंसालाई जहिले पनि हामीले असपोर्ट गर्छौँ र जहिले पनि हत्या हिंसा अराजकको राजनीति गर्दैनौँ। तपाईँहरू सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्छु, आजको आन्दोलन शान्तिपूर्ण रूपमा हुनेछ, बिल्कुलै शान्तिपूर्ण रूपमा आउनुहोला। जो जसले तपाईँको अराजक गतिविधि गर्छ त्यस्ता मान्छेलाई लगेर पक्रेर प्रहरीलाई नै बुझाइदिनु होला। किनभने त्यस्ता अराजक गतिविधि गर्ने मान्छेले तपाईँ यो आन्दोलनलाई बिथोल्न खोजेका हुन्। ती अराजक गतिविधि गर्ने मान्छेले कञ्चनपुरको दुर्घटना जस्तै यहाँ पनि दुर्घटना होस् भन्ने चाहना राखेका हुन्। ती सरकारबाट परिचालित भएका भिजलान्ते मान्छे हुन् भन्ने कुरा हिजो रातिको तपाईँको आन्दोलन, हिजो राति मान्छे सुतेको बेला 6:30 बजे जब प्रहरी आराम गरेको बेला घर घरमा छिरेर मान्छे कुट्न थाल्यो। ऊ 10-15 जना मान्छे ल्याउने, विरोध गराउने, अनि ओ तेरा मान्छेले विरोध गरायो भनेर अरू मान्छेलाई कुट्ने, यो योजना नेपाल पुलिसको छ। त्यो योजना अन्तर्गत प्रहरीले हिजो त्यो गतिविधि गर्यो। त्यही भएर म आग्रह गर्छु सम्पूर्ण साथीहरूलाई, कृपया सबैले संयमित अपनाइदिनु होला। आज अब हामी शान्तिपूर्ण रूपमा भेला हुनेछौँ। शान्तिपूर्ण रूपमा, शान्ति नै संसारको सबभन्दा ठुलो न्याय पाउनका निमित्त बन्द गर्ने, ढुङ्गामुढा गर्ने काम छ, त्यो न्याय होइन, सबै जनतालाई तपाईँको अन्याय हो। त्यो जनतामाथि गरेको, नागरिकमाथि गरेको अन्याय हो। नागरिकमाथि अन्याय गर्न कसैले पनि पाउँदैन। त्यही भएर आग्रह गर्छु म सम्पूर्ण साथीहरूलाई, त्यस्तो अराजक गतिविधि नगरिदिनु होला कृपया। म त्यो अहिले हतार हतारमा लाइभ आउनुको मुख्य कारणै त्यही हो, अरू कारण केही पनि थिएन। तपाईँ कहीँ कतै ती सरकारका भिजलान्तेहरूको लहै लहैमा लागेर एउटा सच्चा राष्ट्रभक्ति र राष्ट्रसेवक प्रहरीमाथि ढुङ्गामुढा गर्नुहोला। प्रहरी सबै गलत हुँदैनन्, ती पनि हामी नेपाली आमा बुवा दाजुभाइका छोराछोरी हुन्, एउटा सर्वहारा वर्गका छोराछोरी हुन्। एक हिसाबले भन्ने हो भने जागिर खान गएका हुन्छन्। विनोद चौधरीको छोरा त जागिर खाँदैन नि त, प्रहरीको जागिर विनोद चौधरीको छोराले त जागिर खाँदैन। त्यही भएर आग्रह गर्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई, शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु होला। शान्ति नै संसारको सबभन्दा ठुलो जित हो। शान्तिपूर्ण रूपमा एक हिसाबले अगाडि बढिदिनु होला र अगाडि कार्यक्रम गरिदिनु होला। र म सबैलाई आग्रह के गर्छु भने जताततै जहाँ जे भए पनि हामी शान्तिका प्रेमी हौँ। शान्तिपूर्ण अगाडि बढ्नुहोस् र शान्तिपूर्ण अगाडि बढ्नुहोस्, शान्तिपूर्ण अगाडि बढ्ने हो। कसैले अराजक गतिविधि गर्यो भने त्यस्ता मान्छेलाई च्याप्प समाएर प्रहरीको जिम्मा लाउने हो। र आज स्पेसली मलाई सूचना भएअनुसार यी केही सरकारका मान्छेले, केही भिजलान्तेहरूले गाउँ गाउँबाट मान्छे ल्याएर होटलमा राखेका छ। ती होटलमा राखेका मान्छे अहिले अत्याधिक ठुलो फ्यान हुँदै आएर गाडी तोडफोड गर्न चाहन्छन्, प्रहरीमाथि ढुङ्गा हान्न चाहन्छन्। अनि प्रहरीमाथि ढुङ्गा हानेर गाडी तोडफोड भयो भने प्रहरी आएर गोली हान्न पाउँछ। बुझ्नुभयो? ती कट्टर समर्थक होइनन्, साँच्चैका समर्थकले त्यस्तो गर्दैनन्। साँच्चैका समर्थक त रविलाई न्याय दिन चाहन्छन् नि। रविलाई न्याय दिँदैमा अर्को तिन चारजनाको बलिदान दिन त चाहँदैनन् नि। रविले न्याय पाउने हो, यसको मतलब यो होइन कि तिन चारजना मान्छे अरू मरेर उसले न्याय पाउने भन्ने होइन। यो कुरा बुझ्नु होला। रवि एउटा आवाज हो, आवाजलाई दबाउन खोजिएको छ, त्यो आवाजको हामीले विरोध गरेको, कुनै व्यक्तिको सपोर्ट होइन। तपाईँ ढोक्क हुनुहोस्, व्यक्तिवादीतिर जाने होइन। हामी आवाज, जुन रविले उठाएको आवाज छ त्यो आवाजलाई सपोर्ट हो। सँगसँगै शालिग्राम पुडासैनी पनि त मरेका छन् नि, यो त दुःख हामी सबैलाई छ नि। यसको मतलब यो होइन कि म रविको कट्टर फ्यान हो, म गएर मान्छे काट्दै हिँड्छु भन्नु, त्यो अपराध हो। त्यो मान्छे रविको फ्यान नै होइन, त्यो सरकारबाट परिचालित मान्छे हो। हो, त्यस्ता मान्छेबाट संयमित भइदिन अनुरोध गर्दछौँ। ती मान्छेहरू भिजलान्तेको भूमिकामा छन्। त्यस्ता भिजलान्तेको भूमिकामा भएका मान्छेलाई कृपया म सबैलाई आग्रह गर्छु। आज चितवनमा म छु, आज चितवनका कार्यक्रममा म छु। चितवनको कार्यक्रममा म भएको हुँदाखेरि र यो कार्यक्रममा जुन यी अराजक गतिविधि गर्ने मान्छे छन्, यी अराजक गतिविधि गर्ने मान्छेलाई कारवाही गरिदिनु होला। कतारबाट मलाई फोन गरिराख्नु भएको छ, कृपया तपाईँ फोन बन्द गरिदिनु होला, एकछिन लाइभमा आएर हेरिदिनु होला, म लाइभमा छु। यो म सबैलाई आग्रह गर्छु, कृपया म यो लाइभमा हतार हतार किन लाइभमा आएँ भने यहाँ राजनीतिका नाममा गुन्डागर्दी गर्ने भए, यहाँ राजनीतिका नाममा यिनीहरूले अराजक गतिविधि गर्ने भए, यहाँ राजनीतिका नाममा तपाईँको पत्रकार कुटिने भए, यहाँ तपाईँको रविको सपोर्टर हौँ भन्दै सडकमा आउने वास्तविक सपोर्टर नै होइनन् तिनीहरू। अनि सरकारबाट परिचालित हुने, अनि तपाईँको आएर यहाँ हत्या गर्न खोज्ने, यहाँ हिंसा गर्न खोज्ने, यहाँ गाडी तोड्न खोज्ने, बजार बन्द गराउन खोज्ने, अनि पछि सरकार आएर पुलिस आएर उनीहरूलाई लठीचार्ज गरेको न्युमा अरू रविका जो वास्तविक सपोर्टर हुन् तिनीहरूलाई कुटपिट गर्ने। रवि लामिछानेले भनेका छन् नि भित्र कुनै पनि नागरिकलाई चोटपटक नलागोस्, त्यो यदि नागरिकलाई चोटपटक लाग्छ भने त्यो आन्दोलनको मलाई महत्त्व छैन भनेका छन् भने त्यो कुरा मान्ने कि नमान्ने? होइन, हामी मान्दैनौँ, हामी त डन हौँ, दादागिरी हौँ भनेपछि त्यो आन्दोलनमै नआउने, घर बस्ने, चुप लाएर सुतेर बस्ने। यो अराजक गतिविधि गरेर अरू मान्छेलाई दुःख दिनलाई सिर्जना गरेको आन्दोलन होइन। सरकारले अन्याय गर्यो, त्यो अन्यायका विरुद्धको न्यायपूर्ण आन्दोलन हो। न्यायपूर्ण आन्दोलन जहिले पनि शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण अगाडि बढिन्छ। शान्तिका प्रतीक हौँ हामी, गौतम बुद्धको देशमा जन्मेका नागरिक हौँ हामी। सरकारबाट परिचालित मान्छेले के गर्न खोजिरहेका छन् भने परिचालित मान्छेले रविको अत्याधिक ठुलो फ्यान हौँ भनेर पुरा टी सर्ट लगाउने, छाती पिट्ने, अनि गएर गाडी तोडफोड गर्ने, सडक बन्द गर्ने, पुलिसलाई ग्यासले टायरले हान्ने, पुलिसलाई पेट्रोल पनि हान्न सक्छन्। अनि त्यो प्रहरी आएर पछि यी साँच्चै समर्थक मान्छेलाई कुटपिट गर्ने, अनि कञ्चनपुर जस्तै गएर गोली हान्ने, त्यो योजना सरकारको छ। त्यही भएर म आग्रह गर्दछु, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दछु, कृपया म तपाईँलाई रिक्वेस्ट गर्छु, कोही पनि मान्छे संयमित भएर शान्तिपूर्ण राष्ट्रसेवक प्रहरीमाथि जाइ लाग्ने होइन। सडक बन्द आज गरे, आज कसैले बन्दको आह्वान गरिसके ती सरकारका मान्छे हुन्। बन्दको आह्वान गरेर चितवन ती सरकारका मान्छे हुन्। चितवन कहीँ पनि बन्द छैन, कुनै पनि पसल बन्द छैन, कुनै पनि रेस्टुरेन्ट बन्द छैन, कुनै पनि बाटो बन्द छैन। रविका सच्चा समर्थक र राष्ट्रभक्ति मान्छेहरूले तपाईँको कहिले पनि बन्दलाई वकालत गर्दैनन्, बन्दलाई जहिले पनि खुलाएर राख्छन्। ती सरकारका मान्छेले बन्द गर्दैछन्, बन्द गर्यो पुलिसले लट्ठी लगायो। त्यो भएर सम्पूर्णलाई आग्रह छ, कृपया संयमित भएर आन्दोलन गरिदिनु होला, संयमित भएर अगाडि बढिदिनु होला। कानुनी पाटो आफ्नो छ, हेर्नुहोस् है, हरेक किसिमको आफ्नो छ। अहिले पछिल्लो पटक त शालिग्राम पुडासैनीको खुट्टा पनि भाँचिएको छ भन्ने कुरा आज भिडियोमा आएको छ। मुचुल्का उठाउँदाखेरिको एउटा भिडियो आएको छ, त्यो भिडियोको आधार भने एउटाले भनेका छन् त्यहाँ, त्यो कतिको यथार्थ हो या के हो भन्ने कुरा भोलि छानबिनले देखिएला। शालिग्राम पुडासैनीको मुचुल्का उठाउने टिममध्येकै एकजना मान्छेले शालिग्रामको खुट्टा भाँचिएको भनेका छन्। भने पछाडि जबरजस्ती रविलाई किन पक्राउ गरे हो? यस्ता कुरा छन्। अब विभिन्न सरकारका कुरा, यहाँ कुनै व्यक्तिको कुराको व्यक्ति विरुद्धको लडाइँ त होइन यो। रविको सपोर्टमा व्यक्तिको सपोर्टमा त तपाईँहरू आउनुभएको होइन होला। रविमाथि सरकारले अन्याय गर्यो, रविको आवाज दबाउन खोज्यो, अनि त्यो भएर हामी सडकमा आएको भन्ने सबैको मान्यता त्यही हो नि। रविको आवाज दबाउन खोज्यो भन्ने हो, कुनै व्यक्तिवादी भएर त आएको होइन होला पक्कै हो। त्यो भए पछाडि आवाज दबाउनेका विरुद्धमा शान्तिपूर्ण रूपमा ल्याएर संसारको शान्तिले जितिन्छ, सबै काम शान्तिले जितिन्छ। हेर्नुहोस् प्लिज, म आग्रह गर्छु। अनि किनभने रविलाई दबाए पछाडि नेपालभरि उठेको यो आन्दोलन दबिन्छ भन्ने कुरा हो। रविलाई दबाएपछि नेपालभरि उठेका यी भिडान्त दबाउन सकिन्छ भन्ने सरकारको योजना हो। रविलाई गरेपछि नेपालभरि यो भ्रष्टाचारका विरुद्धमा, व्यथितिका विरुद्धमा, यिनीहरूले मचाएको लुटतन्त्रका विरुद्धमा आवाज दबिन्छ भन्ने योजना हो। त्यो योजना यिनीहरूलाई त्यही भएर रविलाई एट्याक गरे यिनीहरूले। मलाई एट्याक गर्नु, रवि दाईलाई एट्याक गर्नु, त्यो भएर हो। अब तर अनि अब यो आन्दोलनलाई बिथोल्नु पर्यो। यो आन्दोलनलाई बिथेला त जताततै तपाईँको हत्या हिंसा बढाउनु पर्यो। अब गर्नु पर्यो कि अब दुई चारजना भिजलान्ते तपाईँको आएर आन्दोलनमा मिसाइदिने, अनि त्यो भिजलान्तेले गएर प्रहरीलाई ढुङ्गा हान्ने, गाली गर्ने, सकिन्छ भने पेट्रोल पनि हानिदिने, अनि प्रहरीले वाउ आन्दोलनमा पेट्रोल हान्यो भनेर गोली हान्ने, अनि आन्दोलन तिरबितर गरेर भोलिबाट कोही पनि आन्दोलनमा आउन नसक्ने बनाउने, अनि कञ्चनपुर जस्तो गर्ने यो योजना छ यिनीहरूको। हामीले यो योजना बुझ्नुपर्छ, बुझ्नुभयो कि नै? हामीले यो योजना बुझ्नुपर्छ। हेर्नुहोस्, योजना बुझेर हामी शान्तिपूर्ण रूपमा अगाडि जाने हो। शान्तिका अग्रदूत हौँ हामी। अनि यो जो सामाजिक सञ्जालमा लेख्ने मान्छेहरू हो, तपाईँलाई म सुझाव दिन्छु, तपाईँहरू घर बसेर जति तपाईँको लेख्नुहुन्छ नि त्यो सामाजिक सञ्जालमा, ए म त गएर काटिदिन्थेँ, म त गएर मारिदिन्थेँ, खै आऊ त यहाँ काटेर देखाऊ त, यहाँ फिल्डमा आऊ न। त्यो मान्छे भट्काउने कुरा पटक्कै नगर्नुहोस्। तपाईँहरू मान्छे भट्काउने काम नगर्नुहोस्। तपाईँलाई म आग्रह गर्छु, एकजना मान्छेले मान्छे भट्काउने काम नगर्नुहोस्। शान्तिपूर्ण रूपमा, संसारको सबभन्दा ठुलो शक्ति शान्तिमा छ। हामी शान्तिपूर्ण रूपमा जाने हो। यदि हामी पनि हत्या हिंसामा गयौँ भने हामी र यिनीहरूमा फरक के भयो? फरक केही भयो? भएन नि। त्यही भएर आग्रह गर्छु म सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, प्लिज अराजक गतिविधि गर्दै नगर्नु। अराजक गतिविधि गर्ने मान्छे यो आन्दोलनको, यो मुभमेन्टको सपोर्टर नै होइन, ऊ सरकारको मान्छे हो, सरकारबाट परिचालित मान्छे हुन्। त्यस्ता मान्छेलाई आज हाम्रो टिमले समाउनेछ। तपाईँ ढुक्क हुनुहोस्। आज हाम्रो टिम बनिसकेको छ, यहाँ 600-700 जनाको टिम छ हामीसँग। कुनै पनि काहीँ ठाउँनेर अराजक गतिविधि कसैले गर्यो भने हामी च्याप्प समाएर लाइभ भिडियोसहित त्यसलाई प्रहरीको जिम्मा लाउनेछौँ। तपाईँ त्यो नसोच्नु होला। कोही तपाईँको त्यस्ता किसिमका मान्छेहरू हेर्दै हुनुहुन्छ भने नसोच्नु होला, आज म अराजक गतिविधि गर्नेछौँ भनेर पटक्कै नसोच्नुहोस्। अराजक गतिविधि गर्नेलाई आज हाम्रो टिम मेम्बरले समाउनेछ, जहाँसम्म कोसिस गर्नेछ। हो, त्यही भएर कञ्चनपुरको जस्तो दुर्घटना नहोस्, यहाँ कञ्चनपुर हामी दोहोऱ्याउन चाहँदैनौँ, बुझ्नुभयो? हामी त के चाहन्छौँ भने अति शान्त रूपमा अगाडि बढ्नुहोस्। शान्तिको हामी शान्तिको प्रतीक हौँ, शान्तिलाई हामीले मान्छौँ, हामी शान्तिपूर्ण अगाडि जाउँ, कसैले कसैलाई तपाईँको हिंसा नगरौँ। अब शान्तिपूर्ण रूपमा भेला हुँदैछौँ। म चितवनमा छु, म तपाईँको घर आँगनमा आउनेछु। हिजोको त्यत्रो लाखौँ मान्छे उत्रि, कृपया तपाईँ फोन नगरिदिनु होला बिचबिचमा, यहाँ बिचबिचमा फोन गरेर डिस्टर्ब गरिराख्नु भएको छ। शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु होला। शान्तिभन्दा संसारको ठुलो केही पनि छैन। शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु होला। र आज हामी चितवनमा तपाईँको शान्तिपूर्ण र्याली गर्नेछौँ। सम्पूर्ण साथीहरूलाई शान्ति शान्ति, म बारम्बार भनेको छु शान्तिपूर्ण, किनभने रवि लामिछाने दाई जेलमा हुनुहुन्छ, यसको मतलब यो होइन कि दुई चारजना मान्छे बाहिर मर्नुपर्छ भन्ने होइन नि। त्यो मान्छेको पनि त जिन्दगी छ नि, जो मान्छे मर्छ उसको पनि त लाइफ छ नि, यो कुरा बुझौँ। यदि हामी अशान्ति रूपमा गयौँ भने रविले न्याय पाउँदैनन्, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्यौँ भने रविले न्याय पाउँछन्, यो कुरा बुझौँ। सरकार चाहन्छ अशान्ति होस्, सरकार चाहन्छ ढुङ्गामुढा होस्, सरकार चाहन्छ तपाईँको त्यहाँ अराजक गतिविधि होस्, सरकार चाहन्छ तपाईँको त्यहाँ, सरकार चाहन्छ, हामी त्यो चाहन्नौँ, हामी शान्तिपूर्ण चाहन्छौँ। सम्पूर्ण नागरिकलाई आज भेला आउँदाखेरि सम्पूर्ण आमा बुवा दाजुभाइलाई प्लिज कृपया शान्तिलाई अगाडि बढाइदिनु होला। शान्तिपूर्ण रूपमा भेला हौँ, शान्तिपूर्ण विरोध र्याली हौँ। यिनीहरू हाम्रो पाखुरासँग थोरै डराएका हुन्। यत्रो तपाईँको प्रहरी फोर्स छ, दुनियाँ छ, के प्रहरी चौकी आगो लगाएर सम्भव हुन्छ? के एउटा सिपाहीलाई कुटेर सम्भव हुन्छ? त्यो सिपाही पनि हामी नेपाली दाजुभाइकै छोरा त हो नि। यिनीहरू डराएको शान्तिपूर्ण भेलाबाट यिनीहरूको रोजीरोटी अब खोसिँदैछ, यिनीहरूको दोकान बन्द हुँदैछ, त्यही भएर यिनीहरू शान्तिसँग डराएका छन्। त्यो शान्ति बिथोल्न खोज्दैछन् यिनीहरू, त्यो शान्तिपूर्ण र्यालीलाई यिनीहरूले बिथोल्न खोज्दैछन्। त्यही भएर हामी शान्तिपूर्ण रूपमा अगाडि बढाउँ, शान्तिको योजना बनाऊँ।
र अब चितवनमा छिटै भेला हुँदैछौँ, भेला हौँ र एकमुष्ट बनाउँ। हस्, धन्यवाद।